नाम के अरे? युसम मगर र के अरे?
युसम, निजम, संयोग।
संयोग। युसम मगर अनि निजम अनि संयोग, यो तिनजना।
निजम अनि संयोग।
नमस्ते साथीहरू, आजको भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत छ। र आज चाहिँ मैले भ्लगभन्दा पनि एउटा यस्तो इम्पोर्टेन्ट भिडियो लिएर आएको छु जुन एउटा फेक अथवा रियल होइन के हो, तपाईँहरूलाई चाहिँ एकदम जान्नु जरुरी छ कि यो वास्तवमा भन्यो भने नेपाली मान्छेहरू होइन, कोही मान्छेले प्रगति गरेको देख्न चाहँदैन क्या। अहिले जमाना अनलाइन छ, तर अनलाइन माध्यमबाट राम्रो कामहरू पनि गरिरहेको हुन्छ भने कसैले नराम्रो कामहरू पनि गरिरहेको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि एउटा भ्लगर होइन, एउटा जिरो लेभलदेखि लिएर जिरो सब्सक्राइबदेखि लिएर 7 लाख 8 लाख पुग्न लागिसकेको छ सब्सक्राइब होइन। एउटा भ्लगर राजकुमार दाई एलिसा दिदीको काण्ड भनेर चाहिँ जुन एउटा फेक भिडियो बनाएको छ होइन, त्यो वास्तवमा एउटा साँचो के हो त्यो कुरो भन्ने हो भने मैले पनि जो मेसेन्जरमा होइन, भन्दा 3 दिन अगाडि 4 दिन अगाडि मैले भिडियो देखेको थिएँ होइन। यसो हेरेँ, फोटो दिने बित्तिकै मैले भिडियो भन्दा पनि मैले मेन कुरो फोटो आएको थिएँ होइन। अनि जस्तो फोटो देखेँ राजकुमार दाईको र एलिसा दिदीको फोटो छैन, म त एकछिन के सक भइदिएको हो, के हो यस्तो, मोबाइल हेरेँ होइन, अनि फोटो चर्च छ कि अब त्यो अलिकति आकर्षित भयो क्या, यो भिडियो के हो यस्तो के हो खासमा के हो होइन। त्यो राजकुमार दाई र एलिसा दिदीले यस्तो गर्नु नपर्ने हो, राम्रोसँग निहाल्न पाएन क्या होइन। अनि जस्ट म अलिकति बिजी थिएँ, जब बेलुका आएर मोबाइल यसो हेर्छु, भिडियो युट्युबमा हेर्छु त काण्ड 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 काण्ड, सार्छु काण्ड, जति सारे पनि काण्ड, एलिसा दिदीको एलिसा राजकुमार काण्ड,
होइन, यहाँ काण्ड काण्ड भनेर कमेन्ट भरिरहेको छ।
ल जता पनि काण्ड काण्ड होइन, काण्ड काण्ड सुन्छु। अनि वास्तवमा के रहेछ यो काण्ड होइन, मैले रिसर्च गरेँ, वास्तवमा यो काण्ड रियल होइन, किनकि जुन भिडियो छ नि, जुन मेसेन्जरमा हालेको छ नि, त्यो एउटा राजकुमार दाईको खुट्टा तान्नेहरू कि एउटा दुश्मनी कि होइन। किन सक्छ नि आफै गराएर केटा, तिमीहरू सक्छ नि आफै गराएको, अरूले गरेको कुरामा किन डाह गर्छ कि, अरूले गरेको प्रगतिमा किन डाह गर्छ क्या, तिमीहरू सक्छ नि आफै गरेर देखाएको क्या होइन। थाहा छ एउटा स्ट्रगल भनेको गर्नुपर्छ क्या मान्छेले होइन, तिमीहरू आफू पनि गर्न सक्दैन र अरूले पनि गरेको देख्न सक्दैनौ क्या। जो व्यक्ति पनि होइन हुन्छ नि त्यो आफू गर्न सक्दैन क्या होइन, अनि आफूले गर्न नसकेपछि अरूले गरेको चाहिँ किन देख्न सक्दैनौ क्या। सक्दैन, तिमी आफू गरेर देखा न होइन, किन अरूले प्रगति गरेको देख्न नसकेको खुट्टा तान्छौ क्या, त्यो भन्न चाहन्छु कि म होइन। हुन्छ नि त एउटा तरिका हुन्छ नि त होइन, तिमीहरू आफू पनि नगर्ने अनि अरूको पनि बिगारिदिने भन्छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउनु दिँदैन, किन तिमीहरू पनि बाँदर हो। अनि जुन काण्ड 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 होइन, मैले मेसेन्जरमा त्यो फोटो देखेँ अनि भिडियो देखेँ, अनि त्यसपछि मैले बेलुका आएर युट्युबमा हेर्दाखेरि पनि युट्युबमा काण्ड काण्ड सबैजना मैले भिडियो देखेँ, अनि मैले यसो अपलोड पनि गरेँ होइन। वास्तवमा यो काण्ड रियल होइन, फेक हो, किनकि जुन यस्तो कोठी छ होइन अनि औँठी छ, त्यो कुरो मैले जब भिडियोमा पहिला हेर्दाखेरि त मैले याद हेर्न त हेरेको थिएँ नि, जब राजकुमार दाई आफैले भन्नुभएको छ कि औँठीको बारेमा होइन, औँठीको बारेमा अनि कोठीको बारेमा, अनि तब फेरि मैले पछि ब्याक गरेर त्यो मेसेन्जरमा होइन त्यो भिडियो हेरेँ क्या निहालेर, तर एकदम त्यो फेक हो क्या। राजकुमार दाईले भन्नुभएको छ, सुन्नुहोस् तपाईँहरू होइन।
यो कोठीवाला हात भयो क्या तपाईँको होइन, यो पुरै ब्लर छ क्या तपाईँको भिडियो क्वालिटी पनि। यहाँ कोठी छ नि त होइन।
राजकुमार दाईले भन्नुभएको छ, सुन्नुहोस् तपाईँहरू होइन।
सो कतिजनाले भिडियो सिडियो हेरिसक्यो होला, त्यो भिडियो हेर्ने मान्छेले थाहा होला त्यहाँ कोठी छ भनेर। सो अल्छाको नि मैले हात चाहिँ गरेर आइरहेको छु। मान्छेको रिङ जान सक्छ त, मान्छेको हुन्छ नि घाउ जान सक्छ होइन, दागहरू मेटिन सक्छ, तर कोठी कहिले पनि मेटिँदैन रहेछ क्या। मैले चाहिँ कसरी थाहा पाएको भन्दाखेरि तपाईँको मेरो यो कोठी थियो नि, मनाङ एक्सिडेन्टमा यो कोठी नै थिएन क्या मेरो पुरानो भिडियो हेर्नु टिकटकमा होइन, फेरि आउँदो रहेछ क्या 2-3 दिनभित्रमै। सो यो रिङ जब चेन्ज भए पनि होइन, तर मान्छेको कोठी भन्ने चिज कहिले पनि चेन्ज हुँदैन। यो पनि मैले आफ्नो फर्स्ट स्यालेरीबाट मैले मम्मीले यसको लागि लिँदै थिएँ क्या।
भन्नुभएको छ राजकुमार दाईले जुन औँठीको बारेमा होइन, त्यो भिडियोमा छ, यो बिचको औँलामा लगाएको छ भने त्यो यो एलिसा दिदीकोमा छ, यसमा औँलामा होइन, तर यो बिचमा यो औँलामा जति तेलै लाएर छिराए पनि छिर्दैन क्या त्यो औँठी होइन, हेर्दा पनि अलिकति देखिन्छ। अनि
एडिटरले मिस्टेक गरेको है।
एडिटरले मिस्टेक नै गरे, किनकि त्यो कोठी हल्लिन्छ नि त होइन, यता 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 हुन्छ घरि यता यता हुन्छ होइन, मधुरो हुन्छ घरि ठुलो देखिन्छ नि त होइन, त्यो कोठी पनि हल्लिएको छ क्या त्यो भिडियोमा। राजकुमार दाईको अब भिडियो हेरिसकेपछि अनि म त सक भएँ होइन। राजकुमार दाईले भिडियो हाल्नुभन्दा पहिला मेसेन्जरमा देखेको थिएँ होइन, मैले सोचेँ क्या अरे भाइरलै हुन थियो भने राजकुमार दाई एलिसा दिदी किन यो भ्लग गर्थ्यो, किन यति स्ट्रगल गर्थ्यो क्या, त्यस्तै भिडियो बनाएर पहिल्यैदेखि हालेर पहिल्यै भाइरल हुन्थ्यो होला नि होइन। उनीहरूले हाल्ने नै भाइरलै हुने भएको भए यस्तो थोरै न भिडियो हाल्छ यार, यत्रो महिनौ वर्षौँ स्ट्रगल गरेर चाहिँ अहिले यहाँसम्म आएको छ, अनि त्यति जब एउटा सानो यस्तो भिडियो हालेर चाहिँ उहाँलाई भाइरल हुन छ भनेको होइन। तपाईँहरू आफै भन्नुहोस् न, यति ठुलो स्ट्रगल गरेर चाहिँ यहाँसम्म आइपुग्यो मान्छेले जब अहिले त्यो भिडियो हालेर चाहिँ पोइन्ट ल्याएर चाहिँ त्यो पोइन्ट ल्याएर चाहिँ भाइरल हुन छ। देख्न सक्नुहुन्छ राजकुमार दाईले चाहिँ अहिलेसम्म हाल भनेको चाहिँ 576वटा चाहिँ भिडियो हालिसक्नु भएको छ होइन, 7,73,000 सब्सक्राइब इन्क्रिज गरिसक्नु भएको छ उहाँले। भन्न सक्नुहुन्छ राजकुमार दाईले चाहिँ यति स्ट्रगल भएको छ जोइनमा चाहिँ जुन युट्युब सम्बन्धी जोइन गर्नुभएको 21 सेप्टेम्बर 2017देखि चाहिँ राजकुमार दाईले स्ट्रगल गरेर चाहिँ अहिले 2022 लागिसक्यो होइन। जब 5 वर्षको रनिङमा चाहिँ राजकुमार दाई यति दुःख गरेर यति सङ्घर्ष गरेर चाहिँ यहाँसम्म आइपुगेको छ, अनि तिमीहरूलाई चाहिँ खुट्टा तान्न चाहिँ के को आवश्यकता पऱ्यो कि होइन।
तिमीहरूको दुश्मनी छ त आफ्नो ठाउँमा छ क्या, त्यो फेक भिडियो बनाएर चाहिँ किन हाल्नु पऱ्यो क्या? तिमीहरूलाई भिडियो बनाएर हाल्न कुनै आवश्यक पनि छैन होइन। काण्ड काण्ड भन्छ जुन हामी जस्तो एउटा सानो सानो युट्युबरले गर्दा नि होइन, एउटा के कहाँबाट एउटा कन्टेन्ट पाऊँ भन्ने हुन्छ क्या हामीहरूलाई होइन। जुन म लगायत सबै कुरो सबैलाई क्या होइन, कहाँबाट एउटा कन्टेन्ट पाऊँ भन्ने हुन्छ। अनि यो भिडियो एउटा काण्ड म चाहिँ यस्तो काण्ड उस्तो काण्ड भन्यो हालिदियो, हामीले हालिदिएको कारणले गर्दा पनि यो भिडियो धेरै सेयर भएर होइन, धेरै अलिकति पब्लिक भएर चाहिँ अनि यो भिडियो पनि अझै भाइरल हुन गएको भएर चाहिँ राजकुमार दाईको भनौँ न एउटा यतिसम्मको भाइरल हुन पुगेको हो कि यो काण्ड होइन। जुन हामीहरूले चाहिँ यस्तो भिडियो नबनाऊँ क्या, काण्ड भन्यो काण्ड भन्यो, राजकुमार दाईको यस्तो काण्ड, राजकुमार दाईको कस्तो काण्ड भन्यो, अनि हामीले बनायो होइन, उसले बनायो त्यसले बनायो, अनि भिडियो भाइरलमाथि भाइरल। यो काण्ड के हो त राजकुमार दाईले थाहा पाइसक्यो होइन, राजकुमार दाईले एलिसा दिदीले देख्नु भइसक्यो, उहाँलाई थाहा छ नि त अब के गर्ने कसो गर्ने होइन, उहाँलाई थाहा छ नि त। अनि उहाँले जे गर्नुहुन्छ गर्नुहुन्छ त होइन। हामीले भिडियो बनाएर हाल्न के आवश्यक छ क्या उहाँहरूको होइन। राम्रो बनायो त राम्रो हो, त्यही पनि एक काण्ड उस्तो काण्ड होइन देखाएको छ, त्यही काण्ड देखाएको छ, उही काण्ड भनेको छ, काण्ड भनेको छ, झन् सेयर गर्नु हुँदैन। हामीले भिडियो बनाएर हाल्नु चाहिँ धेरै ठुलो गल्ती हो कि होइन, म चाहिँ त्यो भन्छु कि। तर पनि मैले भिडियो वास्तवमा बनाएको चाहिँ यो भाइरल हुन्छु भनेर चाहिँ होइन है, वास्तवमा साँच्चै भने नि राजकुमार दाई एलिसा दिदी होइन, मैले भन्नु खोजेको उहाँहरू यस्तो भिडियो हालेर भाइरल हुनुहुन्थ्यो नि पहिल्यै हुन्थ्यो कि होइन। अहिले यत्रो 576 600को हाराहारीमा भिडियो हालेर किन भाइरल हुनुहुन्थ्यो? यति पब्लिक भएर होइन, यति सबैजनाले चिनिसकिसकेपछि यस्तो भिडियो हालेर उहाँलाई थोरै न भाइरल हुनेछ होइन। यो सबै भिडियोको कमाल हो। अनि यो भिडियो यस्तो भिडियोहरू कसरी नहाल्नु। र साँच्चै नै हो भने खुसी लाग्दो कुरो के छ भने जुन राजकुमार दाई र एलिसा दिदीले चाहिँ जुन यो रिपोर्ट गर्नुभएको थियो, पुलिसमा केस गर्नुभएको थियो होइन, अनि उहाँ जुन यो भाइरल गर्ने, यो जुन पोस्ट गर्ने, यो काण्डलाई अलिकति मच्याउने व्यक्तिहरू चाहिँ 3 जनाको नाम चाहिँ लिइसक्नु भएको छ। अनि उहाँहरू चाहिँ अब चाँडोभन्दा चाँडै पक्राउ हुनुहुन्छ, किनकि पुलिस केस भनेको एउटा पुलिस केस हो क्या। पुलिस केस लागिसकेपछि त्यो व्यक्तिलाई होइन पानी मुनि गए पनि छोड्दैन, विदेश गए पनि छोड्दैन। यदि त्यो मरेर गयो त जिन्दगी सकियो होइन, यदि बाँच्नु छ त त्यसको जिन्दगी पिँजडामा थुनेको सुगा जस्तै हो है त। राजकुमार दाईले एउटा लास्ट भिडियो के भन्नुभएको छ नि, हिजो भर्खर पोस्ट गर्नुभएको रहेछ त्यो भिडियो होइन। 20 घन्टा अगाडि राजकुमार दाईले भन्नुभएको छ कि फेक भिडियो हाल्नेलाई पत्ता लगाए पुलिसले भन्नुभएको छ होइन। अनि उहाँको अलिकति रिएक्सन सुनौँ है त।
युसम मगर अनि निजम अनि संयोग, यो 3 जना रहेछ टोटल चाहिँ।
निजम अनि संयोग।
अनि यिनीहरूलाई अब समातेर होइन
भन्नुभएको छ नाम चाहिँ युसम, मिजम, संयोग, तिमीहरू अब तिमीहरूको जिन्दगी गयो केटा हो होइन। तिमीहरूले यतिसम्म राजकुमार दाईलाई र एलिसा दिदीलाई गिरायो नि होइन, अब त्यही गिरेको त्यही उहाँले टेकेको पैदल मुनिको माटो मुनिको तिमीहरू हुनेछौ क्या निश्चल घाट एकदम तिमीहरूको जिन्दगी गयो। अब तिमीहरू जतिसुकै भागदौड गर तिमीहरूको जिन्दगी गयो। अब
गरे पनि यिनीहरूले सेयर गरेको छ होइन,
मेन सेयर गर्नेवाला चाहिँ यिनीहरू रहेछ क्या। अनि मेसेन्जरतिर नपठाउनु।
सेयर गर्ने मेन कुरो जुन भिडियो एडिट गरेर हाल्ने भन्दा पनि मेन सेयर गरेर चाहिँ एकदम भाइरल बनाउने चाहिँ तिन व्यक्ति रहेछन् होइन।
अनि फर्स्टमा चाहिँ हामी त्यस्तो बिग्रेको होइन यताउता भनेर मुख छाड्दै थियो क्या अल्छाको दिदीलाई चाहिँ फर्स्टमा होइन।
बिचराहरूले कस्तो मान्छेहरू छ।
अनि पछि
जो चोर उसै ठुलो छ होइन, यस्तो भिडियो काण्ड भनेर मचाउनु छ, उजो उल्टो ठुलो स्वर मचाउनु छ होइन, अनि थर्काउनु पनि छ, यस्तो पनि तरिका हुन्छ कुनै।
दिदी हाम्रो पनि फ्यामिली छ, त्यस्तो गर्नुभन्दा अगाडि एकचोटि सोचिदिनु यताउता जस्तो कुरा गर्दै थियो क्या पछि होइन। सो त्यही हो, अब त्यो त पहिल्यै सोच्नु पर्थ्यो नि होइन। त्यस्तो काम गर्यो नेपाल हल्लायो त्यसले होइन, तर लास्टमा अब त्यसले के भोग्नुपर्छ त्यसलाई मात्र थाहा छ क्या। अब यस्तो हुनेवाला छ त्यसलाई होइन। के अरे युसम, निजम अनि संयोग भन्ने रहेछ क्या। यिनीहरू चितवनको रहेछ भाइहरू होइन। भिडियो फुल हेरिदिनु होला है त।
जुनको भाइहरू रहेछ जस्तै यो तिनजनाले अब यिनीहरू तिनजनाको जिन्दगी गयो क्या, छोड्नु हुँदैन है दाइ, छोड्नु हुँदैन। सपोर्टर हामी छौँ, जो हजुरको फ्यान, जो हजुरको होइन एउटा लायक हुनुहुन्छ नि होइन, जो हजुरको चाहिँ भिडियो मन पराउनेदेखि लिएर हर कुरामा साथ दिन्छ नि, सबैजना सपोर्टर छ क्या। 50% हेटर होला भने 50% त सपोर्टर छ नि दाइ होइन, तपाईँ चिन्ता लिनु पर्दैन। मैले भिडियो बनाउनुको वास्तवमा एउटा रहस्य यो हो कि होइन, मेन कुरो त मैले यो जुन फोटो अनि मेसेन्जरमा जुन त्यो ग्रुपहरूमा अब आयो होइन, फोटो आयो, आइसकेपछि एलिसा दिदी राजकुमार दाईको फोटो अनि टक्क हेरेँ, अब यो त राजकुमार दाई होइन, यो त एलिसा दिदी होइन भन्ने मलाई मनमा त लाग्यो होइन। तर पनि मैले त्यो भित्रको रहस्य के छ मैले केही पनि वास्तै गरिनँ क्या, यो राजकुमार दाई होइन यस्तो किन यस्तो फोटो हालेको छ होइन, मैले त्यो सोचेँ मात्र। जब बेलुका आएर म भिडियो हेर्छु त काण्ड काण्ड भनेर चाहिँ यत्रोसम्म यतिन्जेलसम्म चाहिँ मचिसकेको रहेछ, मलाई थाहा भएन होइन। तैपनि अब मैले रिसर्च गर्दाखेरि मैले जुन राजकुमार दाईको भिडियो हेरेर अनि जुन फेरि ब्याक आएर त्यो मेसेन्जरमा त्यो भिडियो हेरिसकेपछि मैले राम्रोसँग अवलोकन गरेँ, त्यो भिडियो फेक हो। किनकि जुन यो कोठी हुँदैन त्यो कोठी पनि जस्तै हल्लिँदाखेरि जो हुन्छ नि कोठी पनि यता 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 भएको छ कि होइन, अनि कोही बेला सानो देखिन्छ होइन, कोही बेला चाहिँ ठुलो देखिन्छ कि होइन।
अनि त्यस्तै त्यस्तै छ। अब अलिकति काण्ड अब मैले त्यो सबै कुरो बताइरहनु पर्दैन, किनकि भिडियो प्रायः जस्तो भाइरलै भइसक्यो। अब काण्ड भाइरल भइसकेपछि भिडियो पनि भाइरल भइसक्यो र सबैलाई कुरा थाहा भइसक्यो। अनि यो फेक हो है त। अनि जुन राजकुमार दाइले चाहिँ 3 जना व्यक्तिको नाम लिएको छ, तिनीहरू पक्राउ चाहिँ भइसकेको छैन, तर चाँडैभन्दा चाँडै पक्राउ हुनेछ। र राजकुमार दाईको फ्यान को को हुनुहुन्छ अनि तपाईँहरू के भनिदिन चाहनुहुन्छ होइन, यो कुरा ठिक हो वा बेठिक हो तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मैले तल कमेन्टमा पिन गरेर कमेन्ट पिन गरेर राखेको छु, तपाईँहरूले त्यो हेरेर चाहिँ तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ है त। अनि सपोर्ट कतिजना छ र राजकुमार दाईलाई धेरै हेल्प गर्नुपर्छ यस्तो बेलामा है त। र भोलि गएर हामीलाई राजकुमार दाईलाई मात्र होइन यस्तो काण्ड जसलाई पनि पर्छ क्या। यो जुन व्यक्ति होइन, यो 3 जना व्यक्तिलाई पक्रेन भने यो काण्ड फेरि पनि मचिन्छ कि होइन, फेरि पनि मचिन्छ। त्यो भएर यस्तो काण्ड अब दोहोऱ्याउनु हुँदैन। लो क्लासदेखि लिएर मिडियम क्लाससम्म पुगेको हुन्छ, मिडियम क्लासदेखि लिएर हाई लेभलसम्म पुगेको हुन्छ। त्यो व्यक्तिलाई चाहिँ किन गिराउने क्या, सक्छ भने आफै गरेर देखा क्या, सक्छ भने आफै गरेर देखा होइन, किन अरूलाई गिराउने के? त्यो भन्छु कि म अरूको खुट्टा किन तान्ने के, अरूको बारेमा किन कुरा काट्ने के, त्यो जस्तो गरेर आफू देखाउने हो कि होइन। उसले यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ आफूले खुट्टा तान्ने होइन कि उसले यस्तो गरेको छ कि मैले चाहिँ कस्तो गर्ने भन्ने सोच आयो कि होइन। किन अरूको बारेमा कुरा काट्ने के, किन अरूको भिडियो फेक बनाएर हालिदिने के, त्यही नै हो। र अलिकति मलाई चाहिँ अलिकति नर्भस लाग्यो होइन, स्याड लाग्यो यस्तो कुराहरूले सुन्दाखेरि। र राजकुमार दाई, एलिसा दिदी, हजुरहरूको भिडियो अलिकति बारेमा अलिकति क्लिप मैले बनाइहालेँ। यदि मेरो भिडियोबाट पनि केही गल्ती भए सरी, र म यो भिडियो डिलिट गर्न चाहन्छु होइन। यदि मैले भिडियो हालेर पनि तपाईँहरूलाई अझै भाइरल हुने सम्भावना हुन्छ, यस्तो काण्ड मचिन्छ भने म यो भिडियो डिलिट गर्न तयार छु होइन। र जो जो व्यक्तिले पनि यस्तो भिडियोहरू राजकुमार दाईको र एलिसा दिदीको काण्ड बारेमा भिडियोहरू चाहिँ नबनाउनु होला। जति तपाईँहरूले भिडियो बनाउँदै गयो त्यति नै भाइरल हुने सम्भावना हुन्छ र धेरै नै फैलिन्छ कि यो कुरा होइन। यस्तो कुराहरू धेरै फैलाउन पनि हुँदैन क्या हामीले। कि राजकुमार दाई अनि एलिसा दिदीले सबै देख्नु भइसक्यो होइन, आफूबाट हुने प्रोसेसहरू त चालिरहनु भएको छ नि होइन। त्यही भएर चाहिँ हामीले यस्तो भिडियोहरू बनाएर हाल्नुको सट्टा बरु अलिकति रेस्पेक्ट अफ the vlogger दाई है त। त्यही नै हो। र गाइस, मेरो भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्ट गरेर भनिदिन सक्नुहुन्छ र मन पऱ्यो लाइक पनि गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गरेर अझै भिडियो बनाउनु प्रति हौसला बढाइदिन सक्नुहुन्छ। र भोलिदेखि मेरो कन्टिन्यू भ्लगहरू आउँछ है त। अनि भ्लगहरू सामान्य हाल्छु। र आज चाहिँ अलिकति एलिसा दिदी र राजकुमार दाईको भिडियोहरू देखेपछि अलिकति मलाई धेरै नर्भस लाग्यो क्या, जता पनि काण्ड जता पनि काण्ड होइन, देख्छु काण्ड काण्ड होइन। 500 सब्सक्राइबवालाले पनि त्यही काण्ड भनेर हालेको छ, लाखौँ सब्सक्राइबवालाले पनि त्यही काण्ड भनेर हालेको छ होइन। अनि मैले यसो सोचेँ कि मेरो मनमा चाहिँ के सोच आयो भने होइन, त्यही काण्ड काण्ड भनेर हामीले हालेको कारणले नै त्यही काण्ड मचिएको क्या। त्यही भएर चाहिँ हामीले यस्तो काण्डहरू भनेर चाहिँ नहालौँ है त। सो वाचिङ this video कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला र मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला है त।